ल हेर्नुहोस् यहाँको गाई फार्म। पहिला हामी गाई फार्म देखाउँदैछौँ तपाईँलाई होइन। फार्म निकै ठुलो रहेछ। यहाँ लगभग 50वटा गाई आँट्ने फार्म रहेछ यो। र अहिले यो फार्ममा जम्मा जम्मी 4वटा गाई, एउटा गाई उता देखिराख्नु भएको छ तपाईँहरूले, यता हेर्नुहोस्। अनि यता 3वटा गाईहरू छन्, यता 3वटा गाईहरू छन्। यहाँ जम्मा जम्मी 3वटा गाई र भैँसी लगभग होइन, भैँसी 3वटा रहेछन्। यहाँ हेर्नुहोस् बाहिर बाँधिराखेको छ भैँसी 3वटा। र यसको लागत खर्च भनेको साउसँग कुरा अहिलेसम्म भएको छैन, बाहिर जानु भएको छ साउ। हामीले कन्ट्याक्ट गरिसकेका छौँ उसलाई, आउँदै हुनुहुन्छ, बाटोमा आउनुहुन्छ। त्यति बेरसम्म हामी यहाँको सबै भिडियो हामीले यहाँ देखाउन गइरहेछौँ। यसको लागत खर्च घरमा लगभग मेरो अनुमानमा 4-5 लाख रुपियाँ घरमा लागत लाग्यो होला। र अब गाईमा कति छौँ त्यो साउसँग नै अब बुझ्नुपर्ने हुन्छ। र यहाँ साइडमा पोखरी पनि रहेछ। ल हेर्नुहोस्, यहाँ दुईटा पोखरी रहेछन्। यहाँ पोखरी पनि रहेछन्। पोखरी हेर्नुहोस्, पोखरी पनि रहेछन् यहाँ। दाना चोकरको यो स्टोक रुम रहेछ यो। यहाँ दाना चोकरहरू, गाईलाई खाने दाना चोकरहरूको यहाँ स्टोक गर्ने यो घर रहेछन्। ल यहाँ भैँसी हेर्नुहोस्, 3वटा भैँसी रहेछ यहाँ। कामदारको सङ्ख्या यहाँ 2वटा रहेछन्। अहिले गाई र भैँसी थोरै भएको कारणले गर्दा 2वटा मात्रै राखेको रहेछ। पछिबाट यहाँ गाई भैँसी थप्यो भने कामदारको सङ्ख्या पनि थप्ने भन्ने कुरा साउसँग फोनमा भएको थियो हाम्रो। भैँसी जम्मा जम्मी 7-8 लिटर दुध दिने भैँसी रहेछ यो, मुर्रा जातको भैँसी। ल अरू कुरा हामी अब साउ आइसकेपछि अरू कुराकानी लिएर अर्को भिडियोमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार। यो च्यानललाई लाइक र सबसक्राइब गरिदिनु होला, साथै साइडमा रहेको घन्टी पनि दबाइदिनु होला, ताकि कुनै भिडियो हामीले अपलोड गर्दा तपाईहरुको सामु सबभन्दा पहिले पुगोस्। हस् त, धन्यवाद।